बुधबार बिहान एम्बुसमा परी घाइते भएकाहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत राजधानी शिक्षण अस्पताल ल्याइएको छ। सदरमुकाम गाईघाटदेखि पश्चिम भेग उदयपुर गढी गाउँपालिका 6 नेपालटार बजारमा आयोजना गरिएको चुनावी सभालाई सम्बोधन गर्न जाँदै गरेका उम्मेद्वार कार्की दुर्घटनामा पर्नु भएको हो। उदयपुर कटारीबाट नेपालटारको लागि बुधबार बिहान कार्की सहितको टोली प्रस्थान गरेको थियो। कटारीबाट नेपालटार जाँदै गर्दा उदयपुर गढी गाउँपालिका 6 दनुवार बेसीमा थापिएको एम्बुस विस्फोटमा परी उम्मेद्वार कार्की सहित उदयश्री बहुमुखी क्याम्पस कटारीका नेवी संघ सभापति मीरा कटुवाल, वर्ष 72 की स्थानीय धनमाया धौलाकोटी र चालक कटारी 7 का राजन कार्की लगायत 7 जना गम्भीर घाइते भएका थिए। घाइते सबैको उपचारको लागि नेपाली सेनाको हेलिकप्टरमा काठमाडौँ ल्याइएको छ। यता दुर्घटनामा घाइते भएका पत्रकार नमराज पौडेल, प्रहरी जवानहरू कालिदास श्रेष्ठ र गणेश पुरीलाई पनि राजधानी ल्याइएको प्रमुख जिल्ला अधिकारी चन्द्रलाल श्रेष्ठले जानकारी दिए।
अब हामी तत्काल उहाँहरूलाई उद्धार गरेर काठमाडौँ लगिसकेका छौँ। दुईचोटि हेलिकप्टर मगाएर चाहिँ घाइतेहरूलाई सबै काठमाडौँ पुर्याएर ट्रिटमेन्ट सुरु भइसकेको छ र चाहिँ घाइतेको अवस्था चाहिँ ज्यानै जाने खालको चाहिँ छैन। अलिकति चाहिँ खुट्टामा बढी चोटपटक लागेको छ र कि खुट्टा अलिकति भाँचिएको पनि हुनसक्छ, तैपनि ज्यानै जाने खालको छैन। त्यसैले अहिले उहाँहरूको उपचार भइरहेछ र अब चाहिँ अहिले तत्कालै हाम्रो चाहिँ सुरक्षाकर्मीका चाहिँ चिफहरू चाहिँ अलिकति त्यही एरियामा हुनुभएको हुनाले उहाँहरू यहाँ आउने बित्तिकै उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ र हामी चाहिँ सुरक्षा समिति बैठक बसेर अझै के कति थप चाहिँ सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्छ र चाहिँ हामीले चाहिँ संयुक्त सुरक्षा फोर्स चाहिँ परिचालन गर्ने चाहिँ उद्देश्य राखेका छौँ।
दुर्घटनाग्रस्त बा 15 च 7806 नम्बरको गाडीमा जम्मा 9 जना सवार थिए। 4 बाहेक अन्यको अवस्था सामान्य रहेको शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँले जनाएको छ। घाइते मध्ये मीरा कटुवालको खुट्टामा गहिरो चोट लागेको छ। उम्मेद्वार कार्की र अन्य 2 जनाको शरीरका विभिन्न भागमा गहिरो चोट देखिएको छ। घटना नियोजित रूपमा गराइएको आफन्त र प्रत्यक्षदर्शीहरूको भनाइ छ।
अब राजनीति भनेको चाहिँ समझदारीमा बसेर पनि गर्न सक्ने हो, राजनीति भनेको नै त्यही हो, एक आपसमा मिलेर गर्नुपर्ने। तर एउटाले अर्कोलाई लक्षित गरेर आक्रमण गर्ने गर्दाखेरि चाहिँ जनताहरू झन् त्रसित हुन्छन् यो अवस्थामा, र हामीले प्रजातन्त्र पाएको छौँ भन्ने कुरा पनि महसुस हुँदैन जस्तो लाग्छ मलाई। यस्तो घटना भयो भने यो त कस्तो भयो भने बन्दुकै भरमा शासन गर्ने भनेको जस्तो चाहिँ अवस्था आइरहेको छ कि यो देशको यो यस्तो खालको घटनाहरूले, र यो दुःखदायी घटना हो।
अब जस्तै सबै खालको त्यहाँनिर हिँडिरहनु भएको छ, घुमिरहनु भएको छ, सबै पार्टीका मान्छेहरू हिँडिरहनु भएको छ। ठ्याक्कै यही लक्षित हुँदाखेरि चाहिँ यो के हो भन्दाखेरि अब अहिलेको अवस्थामा लगभग जित्ने अवस्थामा पुगेको छ, एउटा हुइम त्यसरी बनेको थियो। अब यो ठ्याक्कै यसलाई लक्षित गर्नुको कारण चाहिँ मलाई त्यो लाग्छ यो एकदम खराब आचरण हो, यो राजनीतिमा एकदमै खराब आचरण हो यो।
घटना कसले गराइएको भन्ने पुष्टि नभए पनि निर्वाचन विरोधी गतिविधिमा संलग्न तत्त्वहरूको संलग्नता रहेको उदयपुरका प्रमुख जिल्ला अधिकारी श्रेष्ठको भनाइ छ। श्रृङ्खलाबद्ध रूपमा सुरक्षा चुनौती थपिँदै गएपछि जिल्ला सुरक्षा समितिले थप सुरक्षा व्यवस्था कडाई गर्ने भएको छ। न्युज 24 का लागि उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङ र काठमाडौँबाट रिया भण्डारीको रिपोर्ट।